Hello, welcome back to my YouTube channel गाउँले जिन्दगी। आज मैले तपाईहरुको बिचमा एउटा यस्तो भिडियो लिएर आइराखेको छु जहाँ चाहिँ इजरायल र इरानको लडाईँ भइराखेको छ, तपाईहरुलाई थाहा छँदैछ। तर आज एउटा यस्तो भिडियो पनि लिक भएर आयो जुन चाहिँ भिडियो मैले तपाईहरुको बिचमा देखाउने कोसिस गरिराखेको छु। अनि यो भिडियो चाहिँ मैले युट्युबमा पनि सर्च गरेर हेरेँ तर युट्युबमा छैन, यसै कारण मैले यो भिडियो युट्युबमा अपलोड गर्ने कोसिस गरेको छु। अनि यहाँ चाहिँ के भनेको छ भने, सरी फर इरान, इरान हामीलाई माफ गरिदेऊ, हामी चाहिँ चाहन्छौँ पिस चाहन्छौँ, आनन्द चाहन्छौँ भनेर यहाँ, अथवा शान्ति चाहन्छौँ भनेर चाहिँ यहाँ भिडियोमा तपाईँले सुन्न सक्नुहुन्छ। अनि इजरायल चाहिँ यस्तो देश हो जहाँ चाहिँ टेक्नोलोजीले भरेको देश हो। इजरायलको विषय लिएर भनौँ भने माइक्रोसफ्ट कहाँबाट आयो भन्दा इजरायलबाट आयो। एप्पलको सारा त्यसको प्रोग्राम कहाँबाट आयो भन्दा इजरायलबाट आयो। विन्डोज कहाँबाट चल्छ भन्दाखेरि इजरायलबाटै चल्छ, इजरायलमै छ यसको मेन। त्यहाँदेखि एन्ड्रोइड इजरायलमै छ। अनि इजरायल चाहिँ यस्तो शक्तिशाली र टेक्नोलोजीले भरेको देश हो र पनि त्यहाँको जनताहरू चाहिँ बोर्डरमा भएको कारणले गर्दाखेरि हामी यो सहन गर्न सक्दैनौँ, हामीलाई शान्ति चाहियो भनेर चाहिँ यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तर इजरायल भनेको यस्तो शक्तिशाली देश हो र यति साह्रो टेक्नोलोजीले भरेको देश हो। यदि इजरायलले चाह्यो भने हाम्रो कसैको फोन चल्दैन, कसैको कम्प्युटर चल्दैन, अनि भनौँ है भने नि ब्याङ्क पनि चल्दैन, किनभने ब्याङ्क पनि स्टार्ट गर्ने भनेको इजरायलले नै स्टार्ट गरेको हो। मोबाइलको एन्ड्रोइड, आइओएस जुनै पनि होस् इजरायलकै हातमा छ। कम्प्युटर, ल्यापटपको सफ्टवेयर अथवा विन्डोज पनि इजरायलकै हातमा छ। अनि जुनै पनि कुराहरू होस्, यो संसारमा जुनै पनि कुराहरू चलेको होस्, किनभने मोबाइल विभिन्न देशले बनाउँछ, विभिन्न कम्पनीले बनाउँछ, तर एन्ड्रोइड, आइओएस, एप्पलमा लाग्ने आइओएस र यो फोनमा लाग्ने एन्ड्रोइड भनेको त्यसको मेन मानिसहरू इजरायलकै हो। यदि उनीहरूले चाह्यो भने हाम्रो केही पनि लाग्दैन। यसै कारण इजरायल यस्तो शक्तिशाली देश हो अनि यति साह्रो टेक्नोलोजी भएको देश हो र पनि त्यहाँको जनताहरूलाई कति कुरा मारमा परिराखेको छ। अनि हामी उनीहरूको लागि पिसको, एउटा शान्तिको कामना गरौँ र शान्तिको लागि उनीहरूको निम्ति प्रे गरिदिउँ। यही नै हामीले गर्ने, हामीले बोल्ने, हामीले सक्ने कुराहरू यही नै हो। तर जुन दर्दनाक भिडियोहरू आइराखेको छ इरान र इजरायलको लडाइँको विषय लिएर, अनि यसमा हामी पिस, आनन्द, शान्ति बोल्दैौँ। ओके, आजको भिडियो यति नै छ। Have a good day.